नमस्कार, म रमेश राज भण्डारी। अरू दिन जस्तै गरेर आज पनि म यहाँहरूसँग उपस्थित भएको छु। र भाइ बहिनीहरू, मैले आजको भिडियो यहाँहरूलाई विशेष खालको बनाएको छु र तपाईहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। Important tips especially for class 12 students on how to tackle all 75 mark English questions as asked in the comment box. तपाईहरूले नै कमेन्ट बक्समा लेखेको कसरी 75 मार्कको अंग्रेजी क्वेसनहरूलाई परीक्षामा हामी कक्षा 12 पढ्ने विद्यार्थीहरूले ट्याकल गर्ने अथवा त्यो क्वेसनलाई हामीले सल्भ गर्ने र त्यसको बारेमा केही टिप्सहरू, विशेष गरिकन टिप्सहरूको बारेमा र मैले आज एक्जामको बारेमा यही क्वेसनलाई आधार मानेर यहीँ भएका भाइ बहिनीहरूले सोधेका प्रश्नहरूको आधारमा मैले एक्जाम तयारी गर्ने टिप्सहरू आज यहाँ भाइ बहिनीहरूलाई दिन खोजेको छु। त्यसैले आजको भिडियो असाध्यै महत्त्वपूर्ण हुनेछ कक्षा 12 का भाइ बहिनीहरूलाई भन्ने कुरामा म विश्वस्त छु र भाइ बहिनीहरूलाई ढिलो नगरिकन कृपया सुरुदेखि अन्तिमसम्म हेरेर आजको यो दिएको टिप्सको आधारमा यहाँहरूले तयारी गरेर अब हुने कक्षा 12 को परीक्षालाई राम्रो गर्नुहुन म सबै भाइ बहिनीहरूलाई सबभन्दा पहिला शुभकामना दिन चाहन्छु। र मैले दिएको टिप्सको आधारमा यहाँहरूले क्वेसनलाई ट्याकल गरेर क्वेसन राम्रोसँग सल्भ गरेर खुसी भएर परीक्षा हलबाट निस्कनु भयो भने म सम्झने छु मैले गरेको प्रयासको अर्थ रह्यो र अर्थपूर्ण रह्यो। त्यसो भएको हुनाले भाइ बहिनीहरू आज झर्को नमानिकन सुरुदेखि अन्तिमसम्म, भिडियो लामो भए पनि सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले पहिला सुरुमा यहाँहरूलाई प्रश्न छ यहाँ, before entering the exam hall what do we do भन्ने एउटा प्रश्न थियो। परीक्षा हलमा जानुभन्दा अगाडि हामीले के गर्ने भन्ने कुराको बारेमा म यहाँ केही तपाईहरूलाई टिप्स दिन खोजिरहेको छु। Before entering the exam hall, यो परीक्षा हलमा जानुभन्दा पहिला you should reach the exam center at least 15 to 30 minutes before the scheduled time, which allows you to settle in and reduce last minute stress. कुनै पनि भाइ बहिनीहरू परीक्षा दिन जानुभन्दा पहिला, यो हलमा पस्नुभन्दा पहिला तपाईहरूले के कुरा बुझ्नु पर्यो भने सबभन्दा पहिला टाइममा एक्जाम सेन्टर अथवा परीक्षा केन्द्रमा पुग्नुपर्छ। करिब करिब सक्नुहुन्छ भने 30 मिनट, आधा मिनट, सरी, आधा, सरी, 30 मिनट अगाडि अथवा 15 मिनट अगाडि नै तपाईहरू केन्द्रमा पुगिसक्नु पर्छ। र त्यो दिएको टाइमभन्दा परीक्षाले त्यो दिएको एउटा टाइम हुन्छ, जस्तो 7 बजे अथवा 8 बजे, त्यतिखेर तपाईँ कतिखेर चाहिँ कोही तपाईँलाई टाइम दिएको छ यो एक्जाम बोर्डले, त्यो अनुसार तपाईँहरू 15देखि 30 मिनट अगाडि नै तपाईँहरू केन्द्रमा पुगिसक्नुपर्छ। Which allows you to settle in and reduce last minute stress. र जहिले पनि एउटा कुरा के हो साइकोलोजिकल, मेरो चाहिँ यो 25 वर्षको अनुभवमा पनि भाइ बहिनीहरू, जहिले पनि यो टिचिङ अनुभवमा पनि जहिले पनि विद्यार्थी भाइ बहिनीहरू हतार गरेको देखिन्छन्। कहिले पनि हतार गर्ने होइन। परीक्षा हलमा पहिल्यै टाइमभन्दा आधा घन्टा अगाडि पुग्ने, अनि त्यसपछि जुन एउटा स्ट्रेस भइरहेको हुन्छ परीक्षा भनेपछि त्यो स्वाभाविक हो र त्यो स्ट्रेसलाई कम हुन्छ। त्यहाँ पुगेपछि साथीभाइ भेट हुन्छ, यताउति हुन्छ, परीक्षा केन्द्रमा चाहिँ सबै कुराहरू देखिन्छ। त्यसपछि के हुन्छ त भन्दा त्यो स्ट्रेस आफै अटोमेटिक हट्दै जान्छ। त्यसो भएको हुनाले कता बसेर जाँच दिने, के गर्ने भन्ने कुरा थाहा भइसक्छ र धेरै हतार पनि हुँदैन। त्यसो भएको हुनाले स्ट्रेस कम गर्नु पनि ठुलो कुरा हो परीक्षामा।
Then check the seat number posted outside the exam room. त्यसपछि कुन एक्जाम रुममा परियो भन्ने कुरा बाहिरै टाँसिएको हुन्छ, सिम्बल नम्बरहरूको सिटहरू कुन सिटमा परियो, कहाँनिर परियो, बाहिरै राम्रोसँग नातिकन चेक गर्नुपर्छ। And you should carry the necessary items such as admit card, pen, pencil, eraser and other permitted stationery. र तपाईहरूले आवश्यक चिजहरू, परीक्षामा चाहिने आवश्यक चिजहरू जस्तै एडमिट कार्डको कुरा भयो, प्रवेशपत्रको कुरा भयो, कलम, पेनहरूको कुरा भयो, पेन्सिलको कुरा भयो, इरेजरको कुरा भयो, त्यस्तै अरू आवश्यकीय स्टेसनरी सामानहरू हुन्छ जुन परीक्षा हलमा लान पाइन्छ, ती चिजहरू छन् कि छैनन् भनेर सबै कुराहरू तयार गरेर नआत्तिकन तपाईँहरूले ती चिजहरूलाई परीक्षा हलमा लैजानुपर्छ। र मेरो एउटा रिक्वेस्ट के छ र मेरो एउटा अनुभव पनि के छ भने यो पेनहरू तपाईँ नयाँ किन्नुभन्दा लेखिरहेको पेनहरू अथवा दुई चारचोटि लेखेको पेनहरू लिएर जानुभयो भने लेख्न असाध्यै सजिलो हुन्छ। You should wear a school uniform to look smart. र जहिले पनि हेर्नुहोस् स्मार्ट देखिनुपर्छ परीक्षामा जाँदा। सबभन्दा ठुलो कुरा स्मार्टले पनि धेरै कुरा राम्रो गर्छ हेर्नुहोस् परीक्षालाई। र अर्को कुरा के छ भने युनिफर्म, यो त युनिफर्मले त मान्छेलाई स्मार्टनेस देखाउँछ। त्यसो भएको हुनाले युनिफर्म कम्पलसरी लगाउनु होला। एकदम आफूलाई स्मार्ट कसरी देखिन्छ त्यो कुरामा स्मार्टपन भएर चाहिँ परीक्षा हलमा जानु होला, ताकि तपाईँलाई देख्दाखेरि त्यहाँ परीक्षामा खटिनु हुने सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण सुरक्षाकर्मीहरू सबैले तपाईँलाई हेर्ने नजर राम्रो देखियोस्। किनभने यो साइकोलोजिकल पनि तपाईँहरू स्मार्ट देखिनु भयो भने उनीहरूलाई उहाँहरूबाट हेरिने, तपाईँहरूमाथि हेरिने दृष्टिकोण पनि एकदमै पोजिटिभ रहन्छ। You should stay calm. र तपाईँ जहिले पनि शान्ति हुनुपर्छ। परीक्षा भन्ने बित्तिकै हेर्नुहोस् असाध्यै शान्ति हुनुपर्छ। एन्ड फोकस, र फोकस हुनुपर्छ। अब बाहिर हल्ला गर्ने, हाहारा उ गर्ने, अब रमाइलो गर्ने त्यो क्षण परीक्षा जस्तो कुरामा त्यस्तो गर्नु हुँदैन। आफू एकदम गम्भीर हुनुपर्छ। And should take deep breath to relax. अनि त्यसपछि लामो सास फेर्ने बरु त्यसपछि आफैलाई एकदम रिल्याक्स फिल गर्ने, मैले परीक्षा कसरी राम्रो गर्छु भनेर गम्भीर हुने, अनि त्यसपछि शान्त रहने। And you should avoid discussing the exam with others to prevent anxiety. अनि त्यसपछि अरूसँग चाहिँ हल्ला गर्ने अथवा चाहिँ छलफल गर्ने, त्यसपछि चाहिँ त्यो अनावश्यक कुराहरू छलफल गरेर त्यो दिमागलाई नै एकदम एन्जाइटी, निराश बनाउने यस्तो कुराहरू कहिले पनि एक्जाममा नगर्नु होला। किनभने तपाईँहरू एक वर्ष पढिसक्नु भएको छ, पढ्दाखेरि नै धेरै कुराहरू बुझिसक्नु भएको छ। आखिर परीक्षा भनेको त्यही त हो, त्यही त गरेर लेख्ने हो भन्ने कुरा महसुस गर्नुहोला। You have to listen carefully to the invigilators to all exam protocols. हेर्नुहोस्, एक्जामका आफ्नै नियम हुन्छन्, आफ्नै चाहिँ परिधि हुन्छन्। त्यो भित्र जहिले पनि के हो भने त्यहाँ बस्ने निरीक्षकहरूले भन्नुभएको, केन्द्राध्यक्षले भन्नुभएका कुराहरू तपाईँहरू असाध्यै राम्रोसँग सुन्नुहोला। र and if you have any questions please raise your hand to ask. र परीक्षा हलमा पनि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु पर्यो भने हात उठाएर आफ्ना क्वेसनहरू, आफ्ना कुराहरू राख्नुहोला, किनभने निरीक्षकहरूले पनि त्यो कुरा बुझ्नुहुनेछ। त्यसो भएको हुनाले उहाँहरूले पनि तपाईँहरूकै एक्जामको लागि, तपाईँहरूलाई नै सजिलो बनाउनुको लागि, तपाईँहरूलाई नै लेख्ने वातावरणको लागि एउटा नियमभित्र रहेर उहाँहरूले पनि तपाईँहरूको निरीक्षण गर्नुहुनेछ। त्यसो भएको हुनाले परीक्षा भनेको हामी सबै मिलेर राम्रो गर्ने हो भन्ने कुरा तपाईँहरूमा त्यो कुरा हुनु भयो भने, विद्यार्थी भाइ बहिनीहरू त्यो कुरा भयो भने मलाई लाग्छ तपाईँहरूको परीक्षाको धेरै कुराहरू त यहीँबाट नै तपाईँ राम्रो गर्न सक्नुहुन्छ भन्ने सङ्केत आइहाल्छ। भनिन्छ नि, morning shows the day. तपाईँहरूको चाहिँ क्रियाकलापले नै देखाउँछ कि तपाईँले परीक्षा कस्तो गर्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर मलाई बीमा सोधिएको थियो, first day the subject is English, so when you get an English paper in your hand then what should we do to better the exam, please provide some tips भनिएको थियो कि एक्जाम सब्जेक्ट चाहिँ हाम्रो पहिला हो र जब तिमीले इङ्ग्लिसको पेपर तिम्रो हातमा पर्छ नि तब तिमीले के सोच्नुपर्छ होला बेटर एक्जाममा, प्लिज प्रोभाइड सम टिप्स भन्ने कुरा थियो। यहाँ मैले उही लेख्ने ठाउँमा यो नै लेखेको छु किनभने तपाईँहरू नै हो परीक्षार्थी, तपाईँहरूले नै दिएको प्रश्न थियो यो कि हातमा क्वेसन पेपर परिसकेपछि के गर्ने भन्ने हो यसको क्वेसनको हो। र प्लिज प्रोभाइड सम टिप्स भन्नुभएको थियो, केही हामीलाई चाहिँ केही टिप्सहरू दिनु न भन्ने खालको चाहिँ कुराहरू थियो। र वास्तवमा यो एकदम महत्त्वपूर्ण क्वेसन पनि थियो भाइ बहिनीहरू। पहिलो दिन नै अङ्ग्रेजी प्राय राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूको अङ्ग्रेजीकै परीक्षा पहिला चाहिँ रुटिन दिएको हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूको क्वेसन जब हातमा तपाईँहरूको चाहिँ क्वेसन तपाईँहरूको हातमा पर्छ नि, र जब तपाईँहरूको चाहिँ क्वेसन इङ्ग्लिसको पेपर तपाईँहरूको हातमा पर्छ तब तपाईँहरूले के गर्ने त भन्ने कुरा केही टिप्सहरू मैले यहाँ दिन खोजेको छु। यसलाई पनि राम्रोसँग हेर्नु होला please. First when you receive the question paper, जब तपाईँको हातमा क्वेसन पेपर पर्छ नि सुरुमा, take a few minutes to read all the questions carefully. Please नआत्तिकन क्वेसनलाई एकपटक सरर पढ्नु होला, के छ कसो छ तपाईँले थाहा त पाउनु पऱ्यो एकैछिन थोरै समयमा। Try to understand them roughly, अनि त्यसपछि बिस्तारै त्यसलाई रफली रूपमा चाहिँ बुझ्ने कोसिस गर्नु होला। एकैचोटि बुझेर झ्याप्झे बुझ्छु म लेखिहाल्छु भनेर नअत्तालिनु होला। Please don't feel nervous, कहिले पनि नर्भस चाहिँ नहुनु होला exam. Stay calm and confident, आफूलाई एकदम शान्त राख्नुहोस् र कन्फिडेन्ट फिल गर्नुहोस्, किनभने क्वेसन सबै गाह्रा पनि हुँदैनन्, क्वेसन सधैँ सजिला पनि हुँदैन। त्यसो भएको हुनाले तपाईँहरूको मिडियमबाट एउटा चाहिँ अलिकति दुई चारवटा क्वेसनहरू अलिकति टफ, अब चाहिँ क्वेसनहरू पनि एउटा इन्टेलिजेन्ट टेस्ट गर्नको लागि, तपाईँहरूको भिजन बुझ्नको लागि अलिकति टफ क्वेसन आउने कुरा स्वाभाविक हो। त्यसो भएको हुनाले तपाईँहरू त्यो क्वेसनमा मैले बुझिनँ हो के गर्ने होला भनेर नआत्तिहाल्नुहोस्, किनभने तपाईँहरूले गर्ने धेरै क्वेसनहरू हुन्छन् त्यहाँ। त्यसो भएको हुनाले रफली मात्र सर हेर्नुहोस् र तपाईँ केही बुझ्नुहुन्छ केही बुझ्नुहुन्न, त्यो स्वाभाविक हो। किनभने हामी पनि परीक्षामा जाँदाखेरि जोसुकै पनि परीक्षामा जाँदा सबै क्वेसन छर्लङ्गै बुझिन्छ भन्ने छैन हेर्ने बित्तिकै, किनभने मन आत्तिरहेको हुन्छ। त्यसैले हामी नर्भस हुनु हुँदैन जहिले पनि। हेर्नु, जीवनमा सबभन्दा हुनै नहुने कुरा नर्भस हो, चाहे त्यो एक्जाम होस् चाहे अरू अरू बेला होस्। त्यसो भएको हुनाले स्टे काम एन्ड कन्फिडेन्ट, तपाईँहरू एकदम शान्त रहनुहोस् र कन्फिडेन्ट हुनुहोस्। रिमेम्बर your self, तपाईँ आफै एकदमै राम्रोसँग चाहिँ एकदम रिमाइन्ड गर्नुहोस् कि you have practice many model questions at school. हामीले स्कुलमा त यस्ता मोडल क्वेसन त कति गरेका छन्, कति गरेका छन्, आखिर त्यसैका एउटा चिज आउने त हो, तिनै विषयवस्तुहरू आउने त हो भन्ने कुरामा तपाईँ एकदमै कन्फिडेन्ट हुनुहोला। Then understand the structure of the paper. त्यसपछि पेपरको त्यो स्ट्रक्चर हुन्छ जुन क्वेसन बनाइएको हुन्छ, त्यो चिजलाई तपाईँ अलिक बुझ्ने कोसिस गर्नुहोला के के आएको रहेछ भनेर। जस्तै तपाईँ इङ्ग्लिसको परीक्षा दिँदै हुनुहुन्छ कक्षा 12 को भने क्वेसन नम्बर 1 मा जहिले नै अनसिन प्यासेज आउँछ 15 मार्क्सको, यसमा तपाईँ एकदम क्लियर हुनुहुन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा short questions from the text book, तपाईँ जुन लिटरेचर सेक्सन पढ्नु भएको छ त्यहाँबाट सर्ट क्वेसनहरू 5 वटा सर्ट क्वेसन आउने हो। र त्यस्तै गरेर क्वेसन नम्बर 3 मा long answers from the literature section, त्यही लिटरेचर सेक्सनबाट दुईवटा तपाईँको लङ क्वेसन आउने हो। त अब दुईवटा लङ क्वेसनहरू आउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो कुन कुन क्वेसन पऱ्यो भनेर तपाईँ हेर्ने मात्रै कुरा हो, किनभने कोर्समै पढिरहेको कुरा नै आउने हो एक्जाममा यो 2 र 3 मा। अनसिन प्यासेज भनेको तपाईँ प्यासेज हेरेर लेख्ने कुरा भइहाल्यो। र क्वेसन नम्बर 4 मा एउटा गाइडेड राइटिङ हुन्छ। हेर्नुहोस्, गाइडेड राइटिङमा तपाईँहरूले प्याराग्राफ राइटिङदेखि लिएर अब त्यसमा चाहिँ रिडेबल स्टोरीहरू छ, तपाईँको न्युज आर्टिकलहरू छ, अब तपाईँको चाहिँ अब त्यस्तै प्याराग्राफ राइटिङ, विशेष गरी प्याराग्राफ राइटिङहरू छ, बार ग्राफहरू, अब पाई चार्टहरू, यिनीहरू चाहिँ गाइडेड राइटिङभित्रका क्वेसनहरू हुन् भन्ने कुरा पनि तपाईँहरूले चाहिँ अब तपाईँ स्कुलमा पढिरहनु भएको हुन्छ, प्र्याक्टिस गरिरहनु भएको छ। गाइडेड भनेको त्यहीँ कतिपय चिजहरूको त त्यहाँ क्लुहरू दिइरहेको हुन्छ, त्यसैको परिधिभित्र भएर लेख्ने हो यो क्वेसन नम्बर 7, अथवा यो लेख्दाखेरि 7 मार्क्सको क्वेसन आइरहेको हुन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा लेटर राइटिङ, लेटर राइटिङमा पनि तपाईँहरूले चाहिँ त्यसका डिजाइनहरू पढ्नु भएको हुन्छ, पर्सनल लेटर, जब लेटर अथवा लेटर टु the editor, प्रायः त्यो आउँछ। कहिलेकाहीँ बिजनेस लेटर पनि मैले क्वेसनमा देखेको छु। त्यस्तै क्वेसन नम्बर 6 मा चाहिँ फ्री राइटिङ भनेको हुन्छ। यो तपाईँको ओपिनियन लेख्ने नै हो फ्री राइटिङ। वास्तवमा तपाईँ क्लास 12 मा एउटा युवा भइसक्नुभयो, तपाईँले चाहिँ अब तपाईँको सोच, तपाईँको चिन्तन, तपाईँको धारणासँग रिलेटेड बनाएर यो चाहिँ लेख्ने एउटा फ्री किसिमले लेख्ने एउटा फ्री राइटिङ हो यो। यो चाहिँ क्वेसन नम्बर 6 मा आउँछ र 10 मार्क्सको आउँछ र यसमा अलि धेरै पनि लेख्नुपर्ने हुन्छ, तर तपाईँले एउटा फर्मेट बनाएर लेख्नुपर्ने हुन्छ। म यसको बारेमा पनि तपाईँहरूले सोधेका प्रश्नहरूको आन्सर दिनेछु। र त्यस्तै गरेर क्वेसन नम्बर 7 मा ग्रामर बेस्ड क्वेसनहरू आउँछ, तपाईँ क्लियर हुनुहुन्छ। र क्वेसन नम्बर 8 मा भोक्याप्स अथवा भोक्याबुलरीबाट आउँछ। त्यसो भएको हुनाले तपाईँले ए यस्तो खालको आउँछ भन्ने कुरा तपाईँले स्कुलमा पनि बुझिरहनु भएको छ, अब त्यहाँ विभिन्न खालका मोडलहरू पनि हेरेर प्र्याक्टिस गरिरहनु भएको छ। मैले पनि अगाडिका भिडियोहरूमा तपाईँहरूलाई यिनै क्वेसनहरूसँग रिलेटेड भएर डिल गर्ने, लङ क्वेसनहरू कसरी लेख्ने, सर्ट क्वेसनहरू कसरी लेख्ने भन्ने खालका मैले भिडियोहरू बनाएर तपाईँहरूलाई देखाइसकेको थिएँ, पठाइसकेको थिएँ र मलाई आशा छ तपाईँहरू त्यसलाई पनि राम्रोसँग अध्ययन गर्नुभएको होला। त्यस्तै क्वेसन नम्बर त्यस्तै गरेर you can start with any questions that you find easiest. र लेख्दाखेरि हेर्नुहोस्, क्वेसन नम्बर 1 सुरुमा गर्नुपर्छ भन्ने छैन है, तपाईँहरू बुझ्नु होला त्यो कुरा। तपाईँ जहाँबाट जुनसुकै यो क्वेसन, यो जुन क्वेसन नम्बर 1 अप टु 8 छ, जुन भेराइटीहरू छ, त्यो मध्येका कुनै पनि आफूलाई सजिलो लागेका क्वेसनहरूबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ। तर always write the questions number. तर एउटा कुरा ख्याल गर्नुहोला, जहिले क्वेसन नम्बर चाहिँ एकदम स्पष्टसँग कपीमा लेख्नुहोला, ताकि कपी चेक गर्ने सरले त्यो कुरा ट्याक्क देख्न सक्नुहुन्छ कि यो क्वेसन उसले लेखेको हो भन्ने कुराको इन्डिकेट चाहिँ तपाईँको लेखाइबाट नै थाहा हुनुपर्छ। Manage your time well so you can attempt all the questions. र तपाईँहरूले जहिले समयलाई असाध्यै व्यवस्थापन गर्नुपर्छ है। हेर्नुहोस्, समय भनेको कुन क्वेसनलाई कति दिने, एउटा क्वेसन चाहिँ लेखेको लेखे गरेर तपाईँ 1 घन्टा सिद्धाउने, अरू क्वेसन छोड्ने, त्यस्तो चाहिँ नगर्नु होला नि। त्यो समयको पाबन्दी हुन्छ, त्यो एकदमै केयर गरेर लेख्नु होला। तपाईँहरूलाई 3 घन्टा 75 को 3 घन्टाको टाइम दिएको छ, त्यो अनुसार तपाईँ टाइमिङलाई एकदमै एकदमै म्यानेज गरेर, व्यवस्थापन गरेर म यतिमा यो भ्याउँछु भन्ने खालको माइन्ड सेटअप चाहिँ गर्नुहोला र त्यो अनुसार लेख्ने कोसिस गर्नुहोला नआत्तिकन। र किप your handwriting neat, र सक्नुहुन्छ भने अक्षर एकदमै राख्नु, सकेसम्म केरमेट नगर्नुहोला, अक्षरलाई अलिकति ध्यान चाहिँ दिनुहोला। तर फेरि ध्यान दिनुको अर्थ समय नै फालेर मैले चाहिँ अक्षर राम्रो बनाउनुहोस् भन्न खोजेको पनि होइन, तर जे होस् अक्षर बुझिने राम्रो र चाहिँ केरमेट नभएको र सर्लक्क देखिँदा राम्रो देखिने खालका अक्षरहरू लेख्ने कोसिस गर्नुहोला। एन्ड चेक your answers, र आन्सरलाई असाध्यै ख्याल गरेर चेक गर्नुहोला if you have time left, यदि समय तपाईँले लेख्दा रह्यो भने। र सकेसम्म समयलाई व्यवस्थापन गर्ने कुरा पनि परीक्षाको एउटा सफलता हो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै गरी मलाई अर्को क्वेसन सोध्नु भएको, फल्स लेख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ क्वेसनमा, म प्रसङ्गमा आइरहेको थिएँ, र त्यसपछि क्वेसनमा यदि तपाईँले चाहिँ अपोजिट देख्नुभयो भने त्यो अपोजिट देखेको अवस्थामा तपाईँले चाहिँ फल्स लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर if it is not mention in the passage, यदि त्यो प्यासेजमा मेन्सन गरिएको छैन, उल्लेख गरिएको छैन, हेर्नुहोस् है यहाँनिर तपाईँ अलिक बढी मलाई विद्यार्थीहरूले सोधेको प्रश्न पनि हो यो। विद्यार्थी भाइ बहिनीहरूले मलाई असाध्यै सोध्नु भएको थियो, सर त्यो not mention चाहिँ कसरी गर्ने हो, हामी त एकदमै कन्फ्युज भयौँ नि सर, यो ट्रु र फल्स हामी गर्न सक्छौँ भन्ने खालको मलाई धेरैले प्रश्न पनि गर्नुभएको थियो। र मेरो आफ्नो दृष्टिकोणमा अथवा मेरो बुझाइमा के छ भने तपाईँ जुन सेन्टेन्स मिल्छ त्यसलाई ट्रु गर्नुभयो, जुन सेन्टेन्स मिल्दैन तपाईँ त्यसमा फल्स गर्नुभयो, र तपाईँ यदि त्यो सेन्टेन्स अथवा त्यो जुन एउटा क्वेसनमा दिएको एउटा सेन्टेन्सले भन्न खोजेको सेन्स जुन तपाईँ प्यासेजमा भेट्नु हुँदैन, उल्लेख छैन त्यो चिज भने त्यो अवस्थामा तपाईँ not mention भनेर प्यासेजबाट तपाईँ लेख्न सक्नुहुन्छ आन्सर। Not mention भनेको खास त्यसमा छैन भनेको हो नि त। त्यो प्यासेजमा चाहिँ अब टी र फल्सको प्रसङ्ग त अब अपोजिट भयो भने तपाईँ एफ लेख्ने नै हो, जुन घटना छ त्यसको अपोजिट भयो भने तपाईँ एफ लेख्ने हो, मिलेको छ भने प्यासेजमा तपाईँ ट्रु नै लेख्ने हो। र यदि त्यो चाहिँ तपाईँ दुइटै छैन, त्यो मिलेको पनि छैन र त्यसपछि त्यो पोजिटिभ पनि छैन, त्यसको नेगेटिभ पार्ट पनि छैन भने तपाईँ त्यो कुरा चाहिँ के छ भने त्यो परिघटना, त्यो इभेन्टहरू कहीँ पनि मिलेको छैन, त्यसले गर्दा त्यसलाई तपाईँ फल्स भनेर लेख्न सक्नुहुन्छ। अपोजिट पनि भएन भने तपाईँ सरी not mention भनेर लेख्न सक्नुहुन्छ है त। यो कुरालाई तपाईँ एकदमै ख्याल गरेर नआत्तिकन परीक्षा दिनुहोला। Do not use your own ideas. तपाईँहरूकोमा म त यसरी आइडिया लिन्छु नि भनेर आफै आइडिया कहिले नि प्यासेजमा चाहिँ नगर्नु। तपाईँ प्यासेजसँगै डिल गर्ने, प्यासेजमा जे छ त्यही अनुसारको तपाईँ आन्सर जाने। तपाईँले आफ्नै बनाएर म यस्तो गर्छु भनेर तपाईँहरूले त्यसरी चाहिँ म एकदमै क्रिएटिभ छु भन्ने तरिकाले चाहिँ प्यासेजमा चाहिँ नजानु होला। र write the answer only from the passage. र जे छ तपाईँ प्यासेजभित्रैबाट गर्नुहोला, प्यासेजभन्दा बाहिरबाट कुनै पनि कुराहरू नगर्नुहोला। र त्यसपछि क्वेसन नम्बर सीमा तपाईँको सोधिनेछ सर्ट क्वेसन्स भनेर सोधिनेछ, बेस्ड अन the passage, त्यही प्यासेजकै आधारमा लेख्ने हो। अब रिड the question properly. तपाईँ सबभन्दा पहिला हल गर्दाखेरि क्वेसन पहिला राम्रोसँग पढ्नुहोस्। क्वेसनमा प्रायः जसो डब्लुएचसँग related why, what, who, where, when, whom यस्तै खालका क्वेसनहरू सोध्ने हो नि त। अनि एउटा लजिकमा कहिलेकाहीँ तपाईँको यास नो क्वेसन बनाएर तपाईँको चाहिँ ओपिनियन पनि सोध्न सक्छ क्वेसनले। र त्यस्तो बेलामा तपाईँ क्वेसन राम्रोसँग पढेर क्वेसनले के कुरा खोजेको छ त्यो कुरा फाइन्ड आउट गर्नुहोस् र क्वेसनलाई म्यानेज गर्नुहोस् र त्यसपछि बल्ल तपाईँ प्यासेजमा गएर क्वेसनले जे भनेको छ त्यो मात्रै तपाईँ प्यासेजबाट निकाल्नुहोला। कुनै लाइन धेरै सारेर मेरो नम्बर आउँछ म लाइन सार्छु भन्नुभन्दा नि क्वेसन मिलाएर क्वेसनले के सोध्यो त्यही अनुसारको चाहिँ आन्सर लेख्छु भन्नेतिर लाग्नुभयो भने तपाईँले धेरै मिलाउन सक्नुहुन्छ। त्यसो भए search for the answer in the passage र त्यो प्यासेजमै आन्सर खोज्नु होला। Write your answer in a short and clear sentence. एकदमै छोटो आन्सर, धेरै लामो चाहिँदैन किनभने 1 मार्क्सको, तर एकदमै टु the point answer भन्छ नि, ठ्याक्कै जे खोज्यो त्यही नै लेख्ने कोसिस गर्नुहोला र क्लियर सेन्टेन्स बनाउनु होला। क्लियर सेन्टेन्स बनाउँदा क्वेसनलाई म्यानेज गर्दै जानुभयो भने त्यो अटोमेटिक क्लियर हुँदै जान्छ। र तपाईँले यतिखेर एक्जुलरी भर्बहरू अलि छोड्नुहुन्छ। मेरो एक्सपिरियन्समा विद्यार्थी भाइ बहिनीहरूले लेख्ने चाहिँ मैले प्यासेजहरू गराउँदा नि प्रायः जसो गरेर उहाँहरूले एक्जुलरी भर्ब र त्यो क्वेसन म्यानेज अलि नगरेको मैले भेटाउँछु। तपाईँहरूलाई अनुरोध छ, प्लिज क्वेसन म्यानेज गर्नु होला नआत्तिकन, र त्यसपछि त्यो अटोमेटिक क्लियर हुँदै जान्छ सेन्टेन्स, अनि त्यसपछि क्वेसनले के सोध्यो त्यो अनुसारको आन्सर लेख्नु होला। त्यस्तै गरेर write your answer in a short and a clear sentence भन्ने हुन्छ। तपाईँको चाहिँ आन्सरहरू चाहिँ एकदम क्लियर र छोटोमा लेख्नु होला। Do not copy the whole paragraph. प्याराग्राफै पुरै कपी गरेर त्यो एक आधा पाना लेख्ने चलन हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला। Write only the part that answer the question. क्वेसनले के सोध्यो त्यसको मात्रै भाग लेख्नु होला, अरू चाहिँ पटक्कै नलेख्नु होला। अनि try to use your own words if possible but keep in simple. तर कहिलेकाहीँ लजिकल भने नि मैले तपाईँहरूलाई लजिकल क्वेसन पनि कहिलेकाहीँ राखेको हुन्छ, त्यतिखेर छोटो सिम्पल आन्सर लेख्नु होला। त्यो एकदम म खतरा वर्ड लेख्छु, म एकदमै गाह्रो वर्ड लेख्छु त्यस्तो नसोच्नु होला, किनभने क्वेसनको पेरिफेरीमै भएर त्यही प्यासेजलाई नै डिल गरेर कहिलेकाहीँ हाम्रो आफ्नो चाहिँ आन्सर पनि कहिलेकाहीँ सिम्पल वेमा दिन पर्ने लजिक खालको सोधे हुन्छ, तपाईँको विचारमा भन्ने क्वेसनहरू यस्तो आएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई अलिकति सिम्पल्ली लजिकल आन्सरहरू कम्तीमा हेर्ने बित्तिकै सठिक खालको आन्सरहरू दिने कोसिस गर्नुहोला। र तपाईँहरूलाई म एक्स्ट्रा टिप चाहिँ के दिन चाहन्छु भने, before reading the passage deeply, तपाईँ यो प्यासेज एकदम डिपली पढ्नुभन्दा पहिला look at the question first. पहिला क्वेसन हेर्नुहोस्, प्यासेजको पहिला क्वेसन हेर्नुहोस् र क्वेसन बुझेर बल्ल प्यासेजमा चाहिँ हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। र this helps you know what to focus on, र तपाईँले के कुरालाई फोकस गर्नुपर्छ त्यो कुरा थाहा पाइहाल्नुहुन्छ। And while writing don't write extra कुराहरू लेख्न नलेख्नु होला आन्सरमा, only give the answer that is asked सोधिएको मात्रै गर्नुहोला। र प्यासेज पढ्दाखेरि तपाईँले के कुरा अझ म तपाईँहरूलाई भन्न चाहन्छु भने, तपाईँको त्यसको क्यारेक्टर को हो, अनि त्यसपछि गएर उसले गरेको इभेन्ट के हो, अनि त्यसपछि त्यसमा भएको हाइलाइट कुराहरू हुन्छ नि, जस्तै तपाईँको प्लेस हुन्छ, टाइम हुन्छ, अब रिजन हुन्छ, अब यस्ता खालका कुराहरू, अनि त्यसपछि चाहिँ सेकेन्ड क्यारेक्टर हुन्छ होइन, यस्ता कुराहरूलाई चाहिँ अलिकति हाइलाइट गरेर त्यो प्यासेजहरूमा पढ्नुभयो भने अझ उत्तर लेख्नलाई अझ तपाईँ कन्फिडेन्ट बिल्डअप गर्नुहुन्छ। किनभने क्वेसन त वाटबाट आउँछ, वेयरबाट आउँछ, वेनबाट आउँछ, वाइबाट आउँछ, हाउबाट आउँछ होइन, आउने त यिनै हो नि त। हो र यिनैको आन्सरहरू त लगभग लगभग तिनै हुन्छ नि त। जस्तो वेयरले क्वेसन सोध्यो भने त ठाउँ आन्सर हुन्छ, तपाईँहरूलाई क्लियर छ। अब हुले सोध्यो भने पर्सन आन्सर हुन्छ, क्यारेक्टर आन्सर हुन्छ। हुमले सोध्यो भने सेकेन्ड चाहिँ पर्सन चाहिँ अथवा सेकेन्ड चाहिँ क्यारेक्टर छ त्यसको चाहिँ हुमको आन्सर हुनसक्छ। त्यो त सठिक कुराहरू छ नि त। तपाईँ वाइ सोध्यो भने रिजन त्यही क्वेसनसँग रिलेटेड रिजनहरू प्यासेजमा भइरहेको हुन्छ, त्यो रिजन कहाँनिर छ, अनि वाइको आन्सर लेख्ने तरिकाहरू पनि हुन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ 2+ अब भिडियोहरू पढाउँदाखेरि पनि मैले त्यो कुरा भन्ने गर्छु कि वाइको आन्सर लेख्दा 2+ भवनबाट तपाईँ लेख्न सक्नुहुन्छ, त्यस्तै ड्यु टु प्लस नाउनबाट लेख्न सक्नुहुन्छ, त्यस्तै because of plus नाउनबाट आन्सर लेख्न सक्नुहुन्छ, because plus subject plus verb plus object बनाएर लेख्न सक्नुहुन्छ, सो द्याटबाट तपाईँ लेख्न सक्नुहुन्छ, there four बनाएर आन्सर लेख्न सक्नुहुन्छ, सो भनेर पनि तपाईँ आन्सर लेख्नुहुन्छ। यसका विभिन्न विधिहरू छन्, हेर्नुहोस्, त्यो सबै ग्रामेटिकली विधिहरू छन्, त्यसलाई पनि अवलम्बन गरेर तपाईँको चाहिँ लेख्नुभयो भने त्यो धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यी मैले दिएका जुन जेनरल तपाईँहरूलाई इन्फर्मेसनहरू छ यसलाई एकदमै मनन गरेर तपाईँ नातिकन परीक्षा दिनुभयो भने मलाई लाग्छ तपाईँ प्यासेज धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै क्वेसन नम्बर मलाई अर्को सोध्नु भएको थियो, how can we solve the short question question number 2 sir भनेर मलाई सोध्नु भएको थियो। र यसको चाहिँ मैले मेरो अनुभव अनुसार मैले तपाईँहरूलाई केही कुराहरू यहाँ देखाउन खोजिरहेको छु। We can solve the short question of question number 2 effectively by following these helpful स्टेप्सहरू म तपाईँहरूलाई दिँदैछु। हेर्नुहोस्, सर्ट क्वेसन कसरी गर्ने त।
10 मार्क्सको आउँछ, 5 इन्टु 2 गरेर पाँचवटा तपाईँले 5वटा चाहिँ तपाईँहरूले सर्ट क्वेसनहरू हल गर्नुपर्ने हुन्छ। त्यसैले त्यो गर्दाखेरि तपाईँ के कुरालाई ख्याल गर्नुहोस् त। ल हेर्नुहोस्, म भन्दैछु, तपाईँ समरी लेख्ने भन्नुहुन्छ, मैले चाहिँ समरी भन्नुभन्दा पनि समरी त तपाईँहरूले बुझ्ने कुरा मात्रै रह्यो। समरीहरू चाहिँ अब लङ क्वेसनहरूमा काम लाग्छ, तर सर्ट क्वेसनमा चाहिँ समरीको नि कुन चाहिँ पार्टलाई हामी लिएर चाहिँ आन्सर लेख्ने भन्ने कुरा पनि मेजर हुन्छ। र रिड the question carefully, पहिला क्वेसन राम्रोसँग बुझ्नुहोस् र understand exactly what is it asking, र तपाईँ बुझ्ने कोसिस गर्ने कि क्वेसनले वास्तवमै सोधेको छ कि तपाईँको लिटरेचर सेक्सन क्वेसन नम्बर, त्यो कुरा पहिला क्वेसन बुझ्नु। क्वेसन बुझ्नु पनि हेर्नुहोस्, आन्सरको आधा आधी पार्ट त तपाईँ लेख्न सक्ने भइहाल्नुहुन्छ। Recall the textbook's story or poem and try to remember the specific part where the answer can be found. ल हेर्नुहोस्, तपाईँ सम्झिनुहोस्, टेक्स्ट बुक सम्झिनुहोस्, त्यसपछि गएर पोइम पनि सम्झिनुहोस् र त्यो क्वेसनमा वास्तवमा पोइमको अथवा स्टोरीको अथवा एसे राइटिङको अथवा वान एक्ट प्लेको कहाँनिरको पार्टबाट क्वेसन सोधेको रहेछ त, कहाँनिरको चाहिँ त्यो घटना परिघटना इभेन्टहरूबाट क्वेसन सोधेको छ भन्ने कुरालाई तपाईँ सम्झिने कोसिस गर्नुहोस् नआत्तिकन तुरुन्तै। And if you are unsure, यदि तपाईँ अनस्योर हुनुभयो भने read the question again slowly, फेरि बिस्तारै एकपटक क्वेसन पढ्नुहोस् एन्ड थिङ्क र सोच्नुहोस् कि अबाउट the related event, त्यो क्वेसनसँग रिलेटेड इभेन्ट तपाईँले कहाँनिर चाहिँ पढ्नु भएको थियो त, के भएको थियो त्यतिखेर, हो त्यो कुरा सम्झिने कोसिस गर्नुहोस्। आइडिया अथवा क्यारेक्टरहरू, अनि त्यसको चाहिँ आइडियाहरू, त्यसका चाहिँ पात्रहरू, तिनीहरूले के गरेको थियो, कस्तो घटना भएको थियो, त्यो कुरा चाहिँ तपाईँ सम्झिने फेरि पनि कोसिस गर्नुहोस्। Write your answer in one or two short and a complete answers. र तपाईँले आन्सर लेख्दाखेरि एउटा अथवा दुईटा छोटो छोटो कम्प्लिट सेन्टेन्समा लेख्नुपर्ने हुन्छ, किनभने क्वेसनले एकदम फिक्सको आन्सर मागेको हुन्छ। लगभग अब 2 मार्क्सको क्वेसन आउने हो नि त। वाइल आन्सरिङ, आन्सर दिँदाखेरि it is helpful to mention the writer's name. र मेरो एउटा तपाईँहरूलाई के छ अनुरोध भने, सर्ट क्वेसन लेख्दाखेरि हेर्नुहोस्, त्यो पार्टको तपाईँ राइटरको नाम एकदमै सम्झिनु होला, त्यो कुरा उल्लेख गर्नुहोला। अनि theme of the story or poem, and poem आएको छ कि अथवा स्टोरी के आएको छ, त्यसको मुख्य थेम 2-3 लाइन हुन्छ, एकदम एक्ज्याक्ट थेम हुन्छ नि त, हो त्यो थेम लेख्नु होला त्यो राइटरको पनि सर्ट क्वेसनमा पनि हेर्नुहोस् है। And focus clearly on the question, र त्यसपछि क्वेसनमै तपाईँ एकदम फोकस गर्नुहोस् टु गेन बेटर मार्क्स, राम्रो मार्क्स ल्याउनको लागि, किनभने आन्सर त 1-2 लाइनको 2-3 लाइनको हुने हो नि त। त्यसो भएको हुनाले राइटरको नाम लेख्नुहोस्, कुन कुन राइटरले हो त्यो चाहिँ लेख्नु भएको, त्यसपछि त्यसको मुख्य थेम, त्यो पार्टको अथवा त्यो लेसनको थेम के छ ठ्याक्क त्यो थेम लेखिदिनुहोस्। र क्वेसनले के सोधेको छ, त्यो चाहिँ इभेन्ट कहाँनिर छ, त्यो घटना कहाँनिर छ, के भएको थियो, ट्याक्क त्यो पार्टलाई मात्रै फोकसिङ गरेर सट्टा आन्सर लेख्ने बानी गर्नु होला, ताकि त्यसले गर्दाखेरि आन्सर क्लियर हुन्छ, मार्क्स पनि राम्रो आउँछ। Do not write more than necessary, र आवश्यकताभन्दा धेरै अरू कुराहरू लेखेर तपाईँ समय नफाल्नु होला। Stay focus on what is being asked, र त्यसमा फोकस गर्नुहोला क्वेसनमा के सोधिएको छ। तपाईँ फेरि सुरुबाट लेख्दै गएर दुई पाना चाहिँ लेखेर बसेर त्यो पुरै होल स्टोरी लेखेर बस्ने भनेको होइन नि। फेरि त्यो कुरालाई एकदम ख्याल गर्नुहोला। परीक्षार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो कुरालाई ख्याल गरेर समय बचाएर क्वेसनको वास्तविक आन्सर खोजेर लेख्ने बानी गर्नुहोला। Use correct grammar, हेर्नुहोस् है, ग्रामरलाई एकदमै फोकसिङ गर्नुहोस्। लेखाइमा रिटर्नमा त ग्रामरलाई असाध्यै करेक्टनेस गर्नुहोला। साना साना चाहिँ हाम्रा कमन मिस्टेकहरू हुन्छ, जस्तै चाहिँ अब क्वेसन डिडले सोध्यो भने भब टु नगर्ने, त्यसपछि गएर सब्जेक्ट अनुसारको भब नलेख्ने, हाम्रो बानी त्यस्तो छ, पङ्क्चुएसनहरूलाई ख्याल नगर्ने, कमा, फुल स्टप, तपाईँको क्यापिटल लेटर, स्मल लेटर, यस्ता कुराहरू छन् जुन त्यो यो कुराहरूलाई एकदमै रिटर्नमा चाहिँ तपाईँ एकदमै ख्याल गर्नुहोला। To make your answer clear and error free, error free गरेर क्लियर गरेर आन्सर लेख्ने कोसिस गर्नुहोला, एकदम ट्याक्क मिलाएर नआत्तिकन। Try to use your own words when possible. सम्भव छ भने काहीँ काहीँ चाहिँ तपाईँको आफ्नो शब्दहरू, आफ्नो चाहिँ वर्ड्सहरू पनि प्रयोग गर्ने कोसिस गर्नुहोला, किनभने ओरिजिनालिटी बनाउनु पर्यो, तपाईँले चाहिँ अब तपाईँको अनुसार लेखेको देखिनु पर्यो। But you may include important keywords from the text to show understanding. तर एउटा कुरा फेरि आफ्नै पाराले लेख्ने हो भनेर फेरि किताबमा महत्त्वपूर्ण चाहिँ वर्ड के अरे किवर्ड्सहरू हुन्छन् त्यो नै छोडेर लेख्नु होला, त्यो भनेको चाहिँ होइन मैले। कम्तीमा किताबका ती किवर्ड्सहरूलाई चाहिँ ट्याक्कै नछोड्नु होला, किताबको प्रसङ्ग ट्याक्कै नछोड्नु होला। र कहिलेकाहीँ अब लेख्दाखेरि आफ्नो भाषा पनि प्रयोग गर्न पाइन्छ, तर चाहिँ किवर्डहरू चाहिँ तपाईँ लेख्नुपर्छ त्यो टेक्स्ट बुकबाट, किनभने यो टेक्स्ट बुक रिलेटेड क्वेसनहरू भएको कारणले।
And avoid copying full sentence from the book. अनि किताबको फेरि सबै त्यो सेन्टेन्स नै सार्ने कोसिस नगर्नु होला, त्यसलाई त्यस्ता कुराहरू पनि राम्रो हुँदैन, unless the question asks for a direct रूपमा चाहिँ क्वेसन सोधेको हुन्छ। त्यसो भएको हुनाले तपाईँ डाइरेक्टली क्वेसनसँग रिलेटेड भएर आन्सर सर्ट क्वेसनहरू दिने कोसिस गर्नुहोला। त्यस्तै गरेर मलाई क्वेसन नम्बर ईमा सोध्नु भएको थियो अथवा मलाई चाहिँ अर्को क्वेसन सोध्नु भएको थियो, how can we solve the long answers to get excellent marks in English भनेर। इङ्ग्लिसमा राम्रो मार्क्स ल्याउनको लागि लङ क्वेसनलाई कसरी हामी सल्भ गर्न सकिन्छ भन्ने प्रश्न थियो। र म मेरो आफ्नो विचारमा के छ भने to get excellent marks in long questions, question number 3 को लङ क्वेसन्सलाई बाट चाहिँ लङ एक्सलेन्ट मार्क्सहरू ल्याउनको लागि it is suggested that you should follow the simple and helpful स्टेप्सहरू तपाईँ चाल्नुहोला। जस्तो एकमा तपाईँ अन्डरस्ट्यान्ड the question clearly, पहिला क्वेसनै क्लियरली बुझ्नु होला, किनभने यसमा लजिकल क्वेसनहरू सोधिरहेको हुन्छ। अलिकति चाहिँ तपाईँको चाहिँ कस्तो भने त्यो लेसनसँग रिलेटेड खालको तपाईँको चाहिँ एउटा फिलिङहरू सोधिरहेको हुनसक्छ, त्यसको सेटारिकल पार्टहरू सोधिरहेको हुनसक्छ। त्यो कुरालाई एकदमै ख्याल गर्नुहोला। र मेरो अनुभवले पहिला पहिलाका क्वेसनहरू अथवा पुराना क्वेसनहरू तपाईँ हेर्नुभयो भने यो कुराहरू पाउनुहुनेछ। त्यही रिलेटेडसँग भएका चाहिँ आउट चाहिँ अलिकति क्वेसनहरूबाट तपाईँहरूको लजिक के छ, तपाईँहरूको बुझाइ के छ भन्ने कुरालाई पनि क्वेसनले अलिकति पिकआउट गर्न खोजेको हुन्छ। त्यसो भएको हुनाले अन्डरस्ट्यान्ड the question clearly, पहिला क्वेसन राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। तर त साइडमा चाहिँ पाठको नाम आयो भन्दैमा सुरु सुरु लेख्नु भन्दैन, पहिला क्वेसनले के कुरालाई फोकसिङ गरेको छ त्यो कुरा बुझ्नुहोस् र त्यसपछि बल्ल मात्रै आन्सरलाई लेख्न कोसिस गर्नुहोला। Read the question carefully and make sure you know what it is asking. र क्वेसन पढ्ने तपाईँ बुझिहाल्नुहुन्छ क्वेसनले के कुरा सोधेको छ। Whether it is about a character, क्वेसनले क्यारेक्टरको बारेमा पो सोधेको छ कि अथवा त्यसको मुख्य थेम भावको बारेमा पो सोधेको छ कि अथवा कुनै घटना इभेन्टको बारेमा सोधेको छ अथवा क्वेसनले केही कुराको मेसेज दिन खोजेको छ। वास्तवमा क्वेसनले के कुरा सोधेको रहेछ हेर्नुहोस्, त्यो कुरा चाहिँ तपाईँ स्योर हुनुहोस्। Also check whether the question is from a story, poem or a drama. Question कहाँबाट सोधेको त्यो कुरा पनि पत्ता लगाउनुहोस्। ड्रामाबाट सोधेको छ कि पोइमबाट सोधेको छ कि स्टोरीबाट सोधेको छ कि अथवा चाहिँ एसेबाट, एसे राइटिङबाट पो सोधेको छ कि, त्यो कुरा पनि तपाईँ बुझ्नुहोस्। अनि राइटरको नाम पनि सम्झिने कोसिस गर्नुहोस् है। राइटरको नाम फेरि जे पाए त्यही पनि लेख्ने नगर्नुहोस् नि, किताबमा बुकमा जे छ त्यही लेख्नुपर्छ। अनि plan before you start writing, र एउटा योजना बनाइहाल्नुहोस् तुरुन्तै दिमाग लेख्नुभन्दा पहिला। Take a little time to think, अलिकति सोच्नुहोस् एन्ड प्लान your answer, र आन्सर म यसरी दिन्छु भनेर एउटा योजना बनाउनुहोस्। You can do this in your mind, तपाईँको दिमागमा आइहाल्न पर्यो अब म यसरी आन्सर लेख्छु यो क्वेसन अनुसार भनेर सम्झिहाल्नुहोस्। र write a few points in the rough स्पेसमा यसो यो यो चिजहरू पार्यो भने राम्रो हुन्छ होला भनेर यसो स्पेसमा चाहिँ रफली चाहिँ अलिकति यो यो कुराहरू पार्नुपर्छ कि घटना मेरो क्रमबद्ध अनुसार यसरी चाहिँ यो घटनाहरू यसरी लेख्नुपर्छ भन्ने एउटा माइन्ड रफली चाहिँ स्पेस चाहिँ पोइन्ट चाहिँ तपाईँ यसो थोरै कपीमा यति चाहिँ एउटा हिन्ट्स बनाएर गर्नुभयो भने अझ बेटर हुन्छ answer. And decide what you want to include in the introduction, र तपाईँले के के कुराहरू समावेश गरिन्छ यो तपाईँको आइडिया हुन्छ नि त आन्सर लेख्दा। इन्ट्रोडक्सन पार्टमा चाहिँ मैले के कुरा समेट्ने होला त्यो कुरा सम्झिहाल्नुहोस्, एउटा खालको माइन्ड मेकअप गरिहाल्नुहोस्। अनि मेन पार्टमा के लेख्ने भनेर सम्झिनुहोस् र कन्क्लुजन के दिने भनेर पनि सम्झिनुहोस् है। यो लङ क्वेसन भएको कारणले गर्दा हेर्नुहोस्, इन्ट्रोडक्सन त्यो लेसनसँग रिलेटेड कुरा, थेमदेखि लिएर राइटरको नामदेखि लिएर मेन चाहिँ पार्टमा के घटनाहरू परिघटनाहरू भयो त्यो कुराहरूलाई पनि तपाईँ ख्याल गर्नुहोला। र त्यसपछि कन्क्लुजनमा आफ्नो भिजन पनि दिने खालको हुन्छ। त्यसले गर्दा त्यो पार्टको अन्तिममा तपाईँले के लेसन पाउनुभयो, त्यसले के कुरा, त्यो लेसनले के कुरा चाहिँ अब भन्न खोजेको छ होइन, त्यसको चाहिँ भाव के छ, त्यो कुराहरू चाहिँ तपाईँको आफ्नो चाहिँ कन्क्लुजनमा बनाएर एउटा राम्रो खालको लङ क्वेसन तयारी गरेर तपाईँ तयारी गर्दै तपाईँ कक्षामा त्यो खालको कुराहरू चाहिँ व्यक्त गरेर आन्सर लेख्नुहोला। त्यस्तै follow a clear and simple structure. हेर्नुहोस्, स्ट्रक्चरहरू धेरै भयङ्कर गाह्रो त लेख्न आवश्यक छैन, तर एकदमै क्लियर खालको चाहिँ लेख्नु होला, स्पष्ट जसले पढ्दाखेरि पनि। अब त्यसमा चाहिँ इन्ट्रोडक्सन पार्टमा start with the short introduction दिएर चाहिँ स्टार्ट गर्नु होला।
अब इन्ट्रोडक्सन थियो, राइटर भयो, भाव भयो, यिनै कुराहरू नि इन्ट्रोडक्सनमा पार्टमा। Write the title of the text, त्यो टेक्स्टको टाइटल के रहेछ, अनि त्यसको कसले लेखेको रहेछ, नेम अफ the writer को हो, and what your answer will explain. अब तपाईँले के कुराहरू चाहिँ उल्लेख गर्ने हो त्यो कुराहरू त्यसपछि बयान गरेर त्यो स्टोरी अथवा त्यो पोइम अथवा त्यो वान एक्ट ड्रामालाई चाहिँ क्लासमा पढेको आधारमा त्यसपछिका कुराहरू लेख्नुहोला। त्यस्तै कन्क्लुजनमा गएर इन्ड विथ अ सर्ट प्याराग्राफमा चाहिँ कम्प्लिट गर्नुहोला that sum of your main पोइन्टलाई। त्यो मुख्य त्यो जुन तपाईँले जति लेख्नुहुन्छ पुरै आन्सर, त्यसको मुख्य पोइन्टलाई अलिकति समराइज गरेर तपाईँको पनि यसो थोरै लजिक एक दुई लाइन भए पनि यसो राखेर त्यसलाई बिट मार्नु होला, त्यो आन्सरलाई बिट मार्नु होला। यसरी प्याराग्राफले चाहिँ तपाईँ इन्ट्रोडक्सन पार्टलाई, मेन पार्टलाई अनि कन्क्लुजन पार्टलाई प्याराग्राफ छुट्याएर ट्याक्क बनाएर चाहिँ लेख्नुभयो भने सिम्पल सेन्टेन्समा ग्रामरलाई एकदमै केयर गरेर तपाईँ सिम्पल चाहिँ कमन इररहरू नगरिकन, मैले अघि नै भनिसकेँ त्यो भब टु गर्ने कुरा लिएर एक्जुलेरी भबका कुराहरू तपाईँहरू अलि एक्जुलेरी भबलाई पनि ख्याल गर्नुहुन्न, सब्जेक्ट अनुसार भबलाई ख्याल गर्नु हुँदैन, त्यो कुरालाई पनि ख्याल गरेर आन्सर लेख्नुभयो भने त्यो त झन् कति हो कति बेटर हुन्छ। त्यस्ता खालका इररहरूलाई तपाईँ कम गरेर यदि लेख्नुभयो भने मलाई लाग्छ तपाईँहरूको एक्सलेन्ट मार्क आउने कुरामा दुईमा छैन। त्यस्तै गरेर अर्को के कुरा ख्याल गर्नु भने बी क्लियर एन्ड रेलिभेन्ट लेख्नुपर्छ। जस्तै राइट, जस्तै तपाईँहरू के गर्नु पर्यो भने write only what the question asks, क्वेसनले के सोधेको छ त्यो कुरा लेख्नु होला। Do not add extra unrelated सेन्टेन्सहरू खासै प्रयोग नगर्नु होला। Mention the important character, event or message from the टेक्स्टबाट लेख्नु होला। र त्यस्तै गरेर correct simple English, write in simple and clear English that is easy to understand. Check your grammar, spelling and punctuation and use proper paragraphs to keep your writing neat. यो कुराहरू ख्याल गर्नु होला जहिले पनि। अनि make your answer look good र write neatly so that your answer is easy to read. र तपाईँ सफासँग लेख्नुभयो भने जसले पनि त्यो आन्सरहरू सजिलैसँग पढेर बुझ्न सकिहाल्छ। Organize your ideas clearly in अर्डरमा चाहिँ आफ्नो आइडियाजहरू राख्नुहोला। Leave some space between paragraphs to keep it clean र त्यसपछि अलिकति ठाउँ छोड्नुहोला त्यो प्याराग्राफलाई क्लियर हुनुको लागि। र यसरी चाहिँ यो तपाईँ लङ क्वेसनलाई यस्ता खालका चाहिँ आइडियाहरू लगाएर लङ क्वेसन लेख्नु। र त्यसपछि मलाई अर्को क्वेसन सोध्नु भएको थियो, how can you prepare for guided writing questions during exam time भनेर मलाई चाहिँ सोध्नु भएको थियो। एक्जाम टाइममा यो गाइडेड राइटिङलाई हामी कसरी प्रिपेयर गरेर तयारी गर्ने होला अथवा परीक्षामा हामी कसरी चाहिँ त्यो लेख्ने होला भन्ने खालका क्वेसनहरू मलाई सोध्नु भएको थियो। त्यसैले to do well in guided writing question, question number 4, it is important to follow some simple and effective strategies. These steps can help both weak and strong students improve their writing skills and feels more confident learners. मैले तपाईँहरूलाई के बनाएको छु भने कमजोर विद्यार्थी र स्ट्रङ विद्यार्थीहरू जो जो भए पनि तपाईँहरूले यो चिजलाई फलो गरेर गाइडेड राइटिङका क्वेसनहरू क्लासमा हल गर्न सक्नुहुन्छ। र understand what guided writing means. वास्तवमा तपाईँको गाइडेड राइटिङ भनेको के हो भन्दा स्पेसिफिक टपिकहरू हुन्छ। यसले चाहिँ के के कुरा खोजिरहेको हुन्छ भने गाइडेड राइटिङले त्यसको विषय स्पेसिफिक टपिक खोजेको हुन्छ, फर्मेट के हो त्यो कुरा, जस्तै चाहिँ तपाईँको प्याराग्राफ राइटिङको फर्मेट हुन्छ, रिडेबल स्टोरीको फर्मेट हुन्छ, त्यस्तै गरेर तपाईँ चाहिँ अब न्युज स्टोरीको फर्मेटहरू हुन्छ, त्यस्तै गरेर प्याराग्राफ राइटिङहरू छन्, ती सबै चिजहरूको फर्मेट छ। त्यो चिजलाई राम्रोसँग फलो गर्नुहोला, त्यो फर्मेटलाई सम्झिने कोसिस गर्नुहोला। Such as writing a dialogue, dialogue आउन सक्छ, त्यसको फर्मेट के हो, न्युज स्टोरी अथवा स्पिच अथवा स्टोरी कम्प्लिसन तयार गर्दा अथवा डिस्क्रिप्सन अफ अ चार्ट तयार गर्दाखेरि। र it helps you stay focus and organized. त्यसले गर्दा त्यसैलाई एकदमै मिलाएर लेख्ने कोसिस गर्नुहोला। And read the instruction carefully, त्यहाँ दिएका क्लुजहरू क्वेसनहरूलाई राम्रोसँग पढ्नुहोला। Before you start writing, read the question properly, understand the topic, the format required and what information you need to include. This helps avoid mistakes and saves time. हेर्नु त, तपाईँहरूले यो कुरा कति राम्रोसँग ख्याल गर्नुपर्छ एक्जाममा। हेर्नुहोस्, क्वेसनलाई राम्रोसँग पढ्नुहोस्, नातिनुहोस्, त्यसपछि क्वेसन टपिकलाई बुझ्ने कोसिस गर्नुहोस् के भनेको छ टपिकले, अनि फर्मेट सम्झिनुहोस्। तपाईँले क्लासरुममा सरहरूले दिएको एउटा फर्मेट हुन्छ, यसरी जानु होला भनेर त्यो फर्मेटलाई एकचोटि मेमोरी गर्ने कोसिस गर्नुहोस्। र त्यसपछि त्यहाँको इन्फर्मेसनहरू तपाईँलाई दिएको हुन्छ त्यो क्वेसनमा, त्यो क्वेसनको चाहिँ इन्फर्मेसन हेर्नुहोस्। अनि त्यसपछि तपाईँ चाहिँ मिस्टेकलाई नगरिकन, नआत्तिकन, समयलाई बचाएर तपाईँ आन्सर लेख्नुहोला। एकचोटि लेखेर बिग्रेछ भनेर काटेर फेरि आन्सर लेख्ने बानी भन्दा पहिल्यै बरु एकैछिन सोचेर टाइम दिएर माइन्ड सेटअप गरेर आन्सर लेख्ने बानी गर्नुहोला। प्लान बिफोर you right, र लेख्नुभन्दा पहिला तपाईँ के गर्नुहोस् भने टेक अ सर्ट टाइम, अलिकति छोटो टाइम लिनुहोस्।
त्यसको बारेमा सोच्नुहोस्, idea, make a quick outline in your mind. र तुरुन्तै माइन्डमा चाहिँ कस्ता क्वेसनहरू बनाउनु होला भने what is the beginning, मैले सुरुमा के गरेँ, and what are the main point, र यसको मेन पोइन्ट के लेख्ने त, how will you end it, यसलाई इन्ड कसरी गर्ने, यो क्वेसनसँग तपाईँ गइरहनु होला। मैले सुरुमा के गर्ने, त्यसपछि बिचमा के लेख्ने र यसलाई अन्तिम कसरी गर्ने, त्यो कुरा माइन्ड सेटअप गरिहाल्नुहोस्। अनि simple and clear language use गरिहाल्नुहोस्। Write in short and a clear sentence, focus on using correct grammar, spelling and punctuation. हेर्नुहोस् है, त्यहाँनिर ग्रामर, स्पेलिङ, पङ्क्चुएसनको पनि मार्क्स हुन्छ नि, फेरि त्यहाँ त्यो कपी चाहिँ करेक्सन गर्दाखेरि त्यो कुरालाई नि ख्याल गरिएको हुन्छ नि। त्यसो भएको हुनाले क्लियर र सर्ट सेन्टेन्स लेख्नुहोस्। यो ग्रामर र स्पेलिङ, पङ्क्चुएसनलाई असाध्यै ख्याल गर्नु होला लेख्दाखेरि। And even if your ideas are simple, र यदि तपाईँलाई यो आइडियाहरू सिम्पल, तपाईँ सिम्पल आइडियाहरू छन् भने they should be well express. त्यसलाई त्यो सिम्पल आइडियालाई असाध्यै राम्रोसँग कापीमा एक्सप्रेस गर्नुहोला, नआत्तिनु होला। फलो the given फर्मेटलाई ख्याल गर्नुहोला। जस्तो whether it is dialogue, report or paragraph, use the correct style and format. Marks are often given for proper स्ट्रक्चरको लागि तपाईँको चाहिँ त्यो कपी करेक्सन गर्दाखेरि आउने जुन मार्क्स हुन्छ त्यसको प्रोपर स्ट्रक्चर, जुन कक्षामा पनि तपाईँहरूलाई सरहरूले भन्नुभएको हुन्छ, यो लेख्दा यति नम्बर आउँछ, यो यसको यो फर्मेट बनाउँदा यस्तो हुन्छ, यसलाई चाहिँ ग्रामटिकली हेर्दाखेरि यसरी कापी करेक्सन गरिएको हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई क्लासमा पनि सरले भन्नुभएको हुन्छ नि त, त्यो कुरालाई पनि सम्झिने कोसिस गर्नुहोला। र विक स्टुडेन्टहरू हुनुहुन्छ भने सिम्पल टपिक छान्नु होला, धेरै गाह्रो बनाएर वर्डहरू गाह्रो खोजेर लेख्छु भन्न नभन्नु होला। तपाईँले जानेको सिम्पल जे छ त्यसैलाई शुद्धसँग लेख्ने कोसिस गर्नुहोला। Focus on one type of guided writing at a time, like story or डायलगलाई, and don't worry about big words. है, म त गाह्रो लेख्छु भनेर नसोच्नु होला तपाईँहरूले, किनभने लेख्ने कला हेर्नुहोस्, तपाईँहरूसँगै भएको शब्दहरूलाई थोरै मिलाइदिएर ध्यान दिनुभयो भने मिलिहाल्छ। हेर्नुहोस्, तपाईँहरू त त्यो खालको पन गर्नु भएन भने र आत्तिनु भयो भने हो फलानुले त्यस्तो गाह्रो लेखेको रहेछ, मैले त सिम्पल लेखेँ, होइन, त्यो कुरा होइन। तपाईँ कसरी त्यो चिजलाई तपाईँ क्लियर गरेर शुद्ध लेख्न सक्नुहुन्छ त्यसैमा तपाईँको मार्क्स डिपेन्ड गर्छ। Clear and correct writing is more important. हेर्नुहोस्, एकदम लेखाइ सबभन्दा ठुलो कुरा भनेको बिग वर्ड्स भन्दा पनि तपाईँको एक्सप्रेसनमा क्लियर हुनु पर्यो र राइटिङ करेक्ट हुनु पर्यो, ग्रामेटिकली करेक्टनेस हुनु पर्यो। र ग्रामेटिकल करेक्टनेस र स्पेलिङ र पङ्क्चुएसन तपाईँले ठिकसँग लेख्नुभयो भने भोक्याबुलरीमा मात्रै धेरै गाह्रा शब्द नलेखिकन तपाईँले जानेका अहिलेसम्म जानेका शब्दहरूलाई मिलाएर लेख्नुभयो भने पनि तपाईँको नम्बर आउँछ, राम्रो नम्बर आउँछ। त्यसो भएको हुनाले म अलिक कमजोर छु भन्ने भाइ बहिनीहरूले यो कुरालाई ध्यान दिएर लेख्नुहुन मेरो अनुरोध छ। फर एक्सलेन्ट स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति रिचर भोक्याबुलरी लेख्ने कोसिस गर्नुहोला है, किनभने त्यो आफ्नो पनि एबिलिटी कुरा हुन्छ मार्क्सको लागि, र भेराइटी अफ सेन्टेन्स टाइप्स हुन्छन् र अलिकति त्यो सेन्टेन्सका चाहिँ प्रकारहरू तपाईँहरूले पढ्नु भएको छ, अलिकति कम्प्लेक्स बनाएर कसरी लेख्ने, स्ट्यान्डर्ड अलिकति फर्मल्ली कसरी लेख्ने, भोकाब्सहरू कुन राख्दा राम्रो हुन्छ भन्ने तपाईँहरूले बुझ्नु भएको छ भने त्यसलाई प्रयोग गरेर लेख्ने बानी गर्नुहोला, किनभने मार्क्सको कुरा हुन्छ। एड सम क्रिएटिभ आइडियाजहरू पनि तपाईँ जोड्नुहोला वाइल स्टेइङ विदिन the टपिकमा तपाईँ जाँदाखेरि, र यसलाई एकदमै स्ट्यान्डर्ड पाराले लेख्ने, फर्मल्ली लेख्ने पनि कोसिस गर्नुहोला। एक्सलेन्ट स्टुडेन्टहरूले भने विक स्टुडेन्ट हुनुहुन्छ भने म अलिकति इङ्ग्लिसमा कमजोर छु भन्ने हुनुहुन्छ भने आफूसँग भएको जे छ त्यसलाई मिलाएर ठिकसँग प्रेजेन्ट गर्ने कोसिस गर्नुहोला। त्यस्तै मलाई अर्को क्वेसन सोध्नु भएको थियो, क्वेसन नम्बर 5 को कुरा। क्वेसन नम्बर 5 मा चाहिँ अब विशेष गरी लेटर राइटिङ सेक्सन हो यो, र to do well in letter writing, यो लेटर राइटिङ सेक्सनमा you should understand properly the question. तपाईँहरूले क्वेसनलाई एकदमै राम्रोसँग बुझ्नुपर्छ। हेर्नुहोस् है, तपाईँले क्वेसनलाई असाध्यै राम्रोसँग बुझ्नुपर्छ र know the types of letter. सबभन्दा पहिला तपाईँहरूले चाहिँ त्यो लेटरको फर्मेटहरू जान्नुपर्छ, कतिवटा कस्तो खालको सोध्छ तपाईँहरूले, र तपाईँहरूलाई गुरुहरूले कक्षामा पनि सरहरूले भनिसक्नु भएको छ, तपाईँहरूलाई पनि थाहा छ लेटर राइटिङका फर्मेटहरू जतिवटा छन् राष्ट्रिय परीक्षा बोर्डले दिएको त्यही अनुसारै क्वेसनहरू बन्ने हो क्वेसन नम्बर 5 मा, र यसमा विशेष लेटर राइटिङ नै आउँछ। नो the types of लेटर्सहरूमा in the exam you may be asked to write one of the following: personal letter, job application letter अथवा लेटर टु एडिटर प्रायः तपाईँहरूलाई आउँछ, र कहिलेकाहीँ बिजनेस पनि मैले कहिलेकाहीँ क्वेसनमा देखेको छु। त्यसो भएको हुनाले पर्सनल लेटर आउँदा टु अ फ्रेन्ड र फ्यामिली मेम्बरलाई नै लेख्ने हो। जब चाहिँ एप्लिकेसन आउँदाखेरि विथ अर विदाउट अ सिभीमा चाहिँ हामीले जब एप्लिकेसन लेख्ने हो। र लेटर टु the editor भनेको एक्सप्रेसिङ your opinion, तपाईँको धारणा एक्सप्रेस गर्ने हो, रेजिङ अ पब्लिक इस्यु अथवा चाहिँ अलिकति पब्लिक रूपमा चाहिँ सबैलाई चाहिँ भएको चाहिँ एउटा कुनै मुद्दा उठाएर तपाईँ चाहिँ लेटर टु एडिटर लेख्ने हो। र try to remember the proper format तपाईँहरूले एकदम जान्नु आवश्यक छ है। यसमा चाहिँ एकदम फर्मेटको कुरा हुन्छ, हेर्नुहोस् है। मार्क्स भनेको 8 मार्क्स हो, तपाईँ फर्मेट ठ्याक्क मिलाउनु भयो भने यति राम्रो नम्बर आउँछ, हेर्नुहोस्। Each type of letter has its structure, यसको आफ्नै स्ट्रक्चरहरू छ। Make sure you remember the correct format, तपाईँले करेक्ट फर्मेट सम्झिनुहोस्। जस्तो पर्सनल लेटरमा तपाईँहरूले जेनरली लेख्नुपर्छ, your address and date लेख्न पर्यो, ग्रेटिङ्सहरू यता अब एड्रेस लेख्नु पर्यो, तपाईँको डेट लेख्नु पर्यो, त्यस्तै गरेर ग्रेटिङ गर्नु पर्यो, डियर भनेर कसलाई हो तपाईँ सम्बोधन गर्ने, अब भाइ हो कि बहिनी हो कि आमा हो कि बुवा हो कि अथवा साथी हो कि को हो, त्यो कुरा लेख्नु पर्यो। एन्ड इन्ट्रोडक्सन दिन पर्यो, त्यो लेटरको इन्ट्रोडक्सन हुन्छ नि त, बडी, अनि त्यसपछि बडी र क्लोजिङलाई ख्याल गर्नु होला, त्यो त्यसको फर्मेट हो त्यो लेटर राइटिङ पर्सनल लेटरको। र इन्डिङ, र तपाईँले योर्स लभिङ अथवा your friend अथवा भनेर लेख्नु। र अन्तिममा पर्सनल लेटरमा मेरो रिक्वेस्ट छ, प्लिज इन्भेलप भनेको खाम चाहिँ बनाइदिनु होला है। त्यस्तै गरेर जब एप्लिकेसन आयो भने पनि तपाईँ लेटर र एड्रेस लेखिहाल्नुहुन्छ एउटा साइडमा, अनि रिसिभर्स एड्रेस लेख्नुहुन्छ, कसलाई सम्बोधन गर्ने त्यो कुरा लेखिहाल्नुहुन्छ, र त्यसपछि चाहिँ अनि सब्जेक्ट लेख्नुहुन्छ। र सब्जेक्ट लेखिसकेपछि फर्मल ग्रिटिङ्स जस्तो चाहिँ डियर सर डियर म्याडम भनेर लेख्नुहुन्छ। यो कुरालाई एकदमै फर्मेटमा चाहिँ तपाईँले चाहिँ लेख्नु होला एक्जाममा, यो कुरा छोड्नु हुँदैन किनभने यसमा पनि मार्क्स हुन्छ। त्यस्तै गरेर इन्ट्रोडक्सन पार्टलाई राम्रोसँग ख्याल गर्नुहोला। अनि बडी, अब फर्मल लेटरको चाहिँ बडी हुन्छ, जस्तो क्वालिफिकेसन एक्सपिरियन्सहरू राखिएको हुन्छ नि, एक्स्ट्रा क्वालिफिकेसनहरू समावेश गर्ने एउटा बिचको बडी पनि हुन्छ। र इन्डिङ कन्क्लुजनलाई पनि तपाईँ एकदम फर्मली तयार गर्नुभएको हुन्छ, त्यो अनुसार लेख्नुहोला। त्यस्तै इन्डिङमा चाहिँ योर्स फेथफुल्ली भनेर तपाईँको चाहिँ नाम र सिग्नेचर पनि गर्नुहोला। यो चाहिँ जब एप्लिकेसन लेख्दाखेरि आउने कुराहरू हुन्, यो चाहिँ एकदम फर्मेट हो, यो फर्मेटलाई तपाईँ फलो गरेर लेख्नुहोला। र यदि फर्मेट फलो गर्नुभयो भने तपाईँहरूको मार्क्स राम्रोसँग आउँछ। यदि फर्मेटै तपाईँ मिलाउनु भएन भने मार्क्स दिने कुरामा अलिक सोच्नुपर्छ। त्यसो भएको हुनाले यी कुराहरू तपाईँहरू एकदमै केयर गर्नुहोला। त्यस्तै लेटर टु the editor पनि त्यही हो, सेन्डर्स एड्रेस एन्ड डेट तपाईँ साइडमा लेख्नुहोला तपाईँको, र चाहिँ एडिटरलाई लेख्नुहोला टु the editor, अथवा चाहिँ न्युज पेपर जस्तो द काठमाडौँबाट आएको काठमाडौँ पोस्ट अथवा कान्तिपुर, तपाईँ के लेख्नुहुन्छ त्यो लेख्नुहोला। र त्यसपछि सब्जेक्ट भनेर के कुरामा इस्युमा चाहिँ त्यो तपाईँ लेटर लेख्दै हुनुहुन्छ त्यो इस्युको चाहिँ सब्जेक्ट लेख्नुहोला। अनि फर्मल ग्रेटिङ गर्नुहोला, डियर सर डियर एडिटर, यसरी चाहिँ डियर एडिटर भन्नुभन्दा पनि डियर सर अझ भन्नुहोस्, त्यो राम्रो हुन्छ, सबैलाई हुन्छ त्यो। अनि इन्ट्रोडक्सन लेख्नुहोला, त्यो लेटरको फर्मेटको जुन I would be grateful if your newspaper भनेर सुरु गर्नुहोला लेख्दाखेरि। अनि त्यसपछि प्रब्लम के हो त्यो प्रब्लम राम्रोसँग उठाइदिनु होला, के को लागि तपाईँले एडिटरलाई पत्र लेख्दै हुनुहुन्छ त्यो समस्याहरू लेख्नुहोला, र त्यसको सजेसन के दिने होला, त्यो सजेसन पनि यसो गर्दा राम्रो हुन्थ्यो होला भनेर लेख्नुहोला, र त्यसको कन्क्लुजन पार्टमा लेख्नुहोला, जस्तो चाहिँ अब सम्बन्धित निकायले त्यो कुरामा ध्यान दियोस् भन्ने खालको भाषालाई मिलाएर ट्याक्क लेख्नुहोला। र तपाईँले लास्टमा तपाईँले इन्डिङ गर्नुहोला। यो चाहिँ के छ भने यो फर्मेट हो, र यो फर्मेटलाई तपाईँ एकदमै फलो गरेर लेख्नुहोला। र use polite and clear language लेख्नुहोला। हेर्नु यसमा चाहिँ एकदम रफ ल्याङ्ग्वेज लेख्नुहुन्न, पोलाइट र एकदम फर्मल ल्याङ्ग्वेज र सिम्पल लेख्नुपर्छ, रेस्पेक्टफुल्ली लेख्नुपर्छ, सम्मान गरेर लेख्नुपर्छ, करेक्ट इङ्ग्लिस लेख्नुपर्छ, किनभने यो फर्मल लेटर भएको हुनाले। एभोइड स्पेलिङ एन्ड ग्रामर मिस्टेक्सहरूलाई चाहिँ हटाउनुपर्छ। स्टे फोकस अन the टपिकमै तपाईँ केन्द्रित भएर लेख्नुपर्छ, बेकारका झन्झटिला कुराहरू अनावश्यक कुराहरू लेख्नु हुँदैन। एन्ड don't write unnecessary इन्फर्मेसनहरू नलेख्नुहोस्। And keep your writing clean and neat नै गर्नुपर्छ। केयरमेट सकेसम्म यस्ता फर्मल लेटर राइटिङ लेटरहरूमा गर्न हुँदैन। Do not forget to write the subject लाइनलाई छोड्न हुँदैन, सब्जेक्ट तपाईँ जसरी पनि लेख्नुहोला फर्मल लेटरहरूमा। यी कुराहरूलाई केयर गरेर लेख्नुभयो भने पनि तपाईँको परीक्षा राइटिङ सेक्सनमा राम्रो। त्यस्तै अर्को क्वेसन मलाई सोध्नु भएको थियो, what can you do in the exam to solve question number 6 free writing effectively भनेर मलाई एउटा क्वेसन सोध्नु भएको थियो। फ्री राइटिङलाई राम्रो बनाउनुको लागि के गर्नुपर्छ होला भन्ने प्रसङ्ग छ। यो 10 नम्बरको क्वेसन आउने हेर्नुहोस्। त्यसो भएको हुनाले यसलाई पनि यो लेख्दाखेरि हामी केही कुराहरू ख्याल गरेर लेखियो भने परीक्षामा एकदम राम्रो गर्न सकिन्छ। To do well in this section of free writing, यो फ्री राइटिङको यो सेक्सनलाई राम्रो गर्नको लागि you should follow this steps. यी स्टेप्सहरू तपाईँ राम्रोसँग लेख्नुपर्ने हुन्छ। Understand the topic clearly, सबभन्दा पहिला टपिकलाई एकदमै राम्रोसँग क्लियर गर्नु।
Read the topic carefully. Carefully चाहिँ त्यो टपिकलाई रिड गर्नुहोला, राम्रोसँग चाहिँ टपिकलाई चाहिँ रिड गर्नुहोला। Read the topic carefully, make sure you understand what kind of writing is needed. र कस्तो प्रकारको राइटिङ लेख्ने, जस्तो एसे हो कि प्याराग्राफ हो कि रिपोर्ट हो, त्यो कुरा पहिला फाइनल गर्नुहोला क्वेसन अनुसार। एन्ड आइडेन्टिफाई the main आइडियाजहरू चाहिँ यसो दिमागमा क्रिएट गर्नुहोस्। एउटा चाहिँ यसरी लेख्छु म भन्ने एउटा आइडिया बनाउनुहोस् र चाहिँ क्वेसनको चाहिँ क्वेसनले के चाहन्छ त्यसको एक्सप्लेन लेख्न सुरु गर्नुहोस्। And think before you write भन्दा अगाडि, लेख्नुभन्दा पहिला केही कुरा चाहिँ सोच्नुहोस्। Take a minute to plan your ideas in your mind. पहिला माइन्डमा एक खालको एउटा आइडिया क्रिएट गर्नुहोस्। Think of a beginning, अनि सुरुमा के लेख्ने त्यो कुरा सोच्नुहोस्, बिचमा के लेख्ने त्यो कुरा सोच्नुहोस् मेन बडीमा, र चाहिँ यसको इन्डिङमा के लेख्ने त्यो कुरालाई अलिकति आइडिया बनाएर माइन्डलाई चाहिँ अलिकति सेटअप गरेर लेख्ने कोसिस गर्नुहोस्। Organize your thought in a logical अर्डरमा तपाईँ लेख्नुहोस् र राइट इन अ क्लियर स्ट्रक्चरमा लेख्नुहोस्। Most free writing pieces follow that format. पहिला प्रयास गरेर हाम्रो के छ भने तपाईँको यो फ्री राइटिङ लेख्दा इन्ट्रोडक्सन पहिला लेख्नुहोस्, त्यो 2-3 लाइनमा इन्ट्रोडक्सन दिएर लेख्नुहोस्। त्यसपछि प्याराग्राफ चेन्ज गर्नुहोस् र मेन पार्टमा जानुहोस् र 2-3 सर्ट प्याराग्राफहरू लेख्नुहोस्। की पोइन्टहरू चाहिँ यो यो पार्छु अथवा मैले चाहिँ यो यसको इभेन्ट र यो यो पार्छु भनेर त्यो सम्झेर त्यो अनुसार चाहिँ तपाईँ चाहिँ दोस्रो प्याराग्राफ र तेस्रो प्याराग्राफ बनाएर चाहिँ लेख्ने कोसिस गर्नुहोस् मेन बडीमा, र त्यसमा इक्जाम्पलहरू पनि दिनुभयो भने त्यो बेटर। र कन्क्लुजन पार्टमा चाहिँ सिम्पल कन्क्लुजन, त्यसको समराइजिङ तपाईँ त्यत्रो चाहिँ लेख्नुभयो नि त, त्यसको हल्का समराइजिङ, त्यसको मेन पोइन्टहरू केलाई तपाईँ फोकसिङ गर्नुभयो लास्टमा त्यो लेख्नुहोस् र त्यो सँगसँगै तपाईँको के गर्नुहोस् त भन्दा कन्क्लुजनमा तपाईँको लजिक दिनुहोस् अथवा तपाईँको ओपिनियन दिनुहोस्। र यो फर्मेटबाट तपाईँ लेख्नुभयो भने यो क्वेसन नम्बर 6 को चाहिँ जुन 10 मार्क्सको आउँछ त्यो एकदमै राम्रो हुन्छ, किनभने यो फर्मेट पनि ठुलो चिज हो। हेर्नुहोस्, यो सिम्पल एन्ड करेक्ट इङ्ग्लिस मैले तपाईँहरूलाई भनिसकेँ। अब यसलाई म धेरै व्याख्या गर्नु परेन, लामो सेन्टेन्स लेख्नुभन्दा नि सिम्पल्ली लेख्नुहोस्। Use correct grammar, spelling and पङ्क्चुएसनलाई ख्याल गर्नुहोस् र चाहिँ मिनिङफुल सेन्टेन्सहरूलाई एकदम बढी मात्रामा जोड दिनुहोस्। And stay relevant to the topic. र तपाईँ चाहिँ त्यो क्वेसनको सान्दर्भिक चाहिँ के छ त्यहीसँग लेख्नु। Do not go off topic अथवा बाहिर गएर नलेख्नुहोस्, त्यो टपिकभन्दा बाहिर जाँदै नजानुहोस्। Every sentence should support your main idea. र तपाईँ जुन सेन्टेन्स लेख्नुहुन्छ त्यही सेन्टेन्ससँग फोकसिङ गरेर लेख्नुहोस्। प्याराग्राफ चेन्ज गर्नुहुन्छ, अर्को सेन्टेन्स तपाईँको जो मेन आइडिया लिनुहुन्छ भने त्यही सेन्टेन्ससँग फोकसिङ गरेर लेख्नुहुन्छ। जस्तै बेनिफिटको बारेमा लेख्नुभयो भने बेनिफिटसँग रिलेटेड सबै कुराहरू एक ठाउँमा लेख्नुहोस्। अनि त्यसपछि गएर तपाईँ मानव डिसएडभान्टेजको बारेमा लेख्नुहुन्छ भने एउटा प्याराग्राफमा पुरै डिसएडभान्टेज मात्रै लेख्नुहोस्, अरू कन्टेक्स्टहरू ल्याउँदै नल्याउनुहोस्। त्यसरी एउटा छुट्याएर बढी पार्टहरू सबै छुट्याएर क्लियर बनाएर लेख्ने कोसिस गर्नुहोला। Give example or reasons to support your points. त्यो पोइन्टलाई चाहिँ तपाईँ एक्जाम्पलहरू दिएर, कारणहरू दिएर, यो भन्ने लजिकहरू दिएर लेख्ने कोसिस गर्नुहोला। र म्यानेज your time. र सबभन्दा ठुलो कुरा त हेर्नुहोस्, यसमा टाइम केयर गर्नुपर्छ, किनभने राइटिङ टपिक्स त जति पनि लेख्न सकिन्छ, बनाएर लेख्ने कुरालाई त, तर टाइमलाई एकदमै केयर गर्नुहोला। Don't spend too much time प्लानिङमा एकदम धेरै समय नबिताउनु होला। Keep track of time so you can complete other questions too. र यसलाई टाइम एकदम म्यानेज गरेर बल्ल लेख्नु होला, नत्र भने अरू क्वेसनहरू छुट्न सक्छ। Aim to finish your writing in 15 to 20 minutes. र प्रायः यो 10 नम्बर क्वेसनलाई 15 देखि 20 मिनटमा सिद्धाउने, जेनरली सिद्धाउने कोसिस गर्नु होला है। यो कुरालाई एकदम ख्याल गरेर तपाईँ मजाले लेख्नुहोला, नआत्तिकन लेख्नुहोला र तपाईँसँग भएको भिजन लेख्नुभयो भने भइहाल्छ। त्यसपछि क्वेसन नम्बर मलाई अर्को सोध्नु भएको थियो 7 र 8 नम्बर क्वेसनमा, how to solve grammar and vocabulary in question number 7 and 8 sir भनेर मलाई सोध्नु भएको थियो। To score well in the grammar and vocabulary sections, follow this helpful strategy अपनाउनु होला। जस्तो क्वेसन नम्बर 7 मा तपाईँको ग्रामर आइटमहरू सोध्छ र त्यसमा generally adverb and adjective, subject verb agreement, tense, prepositions, to infinitive and gerund form, connectives, relative clause, reported speech, voice and modal auxiliary verbs बाट क्वेसन नम्बर 7 मा तपाईलाई क्वेसन सोधिरहेको हुन्छ। र त्यसको लागि चाहिँ त्यो टिप्स टु सल्भ ग्रामर क्वेसनहरू सल्भ गर्दाखेरि के कुरालाई ख्याल गर्नु होला भने try to remember the rules, रुल्सलाई पहिला राम्रोसँग सम्झिने कोसिस गर्नुहोस् नातिकन। अनि जेनरल रुलहरू त तपाईँले पढ्दै आउनु भएको छ नि त, त्यही कुरा सम्झिने भनेको हो। एन्ड रिड the sentence, अनि फेरि सेन्टेन्सलाई केयरफुल्ली पढ्नुहोस् and look for clues like time. अनि त्यसपछि समयलाई पनि अलिकति हेर्नुहोस्, एक्सप्रेसनहरू अब लेख्दाखेरि जस्तै क्वेसनको चाहिँ टाइमहरू आएको हुन्छ नि त, जस्तै चाहिँ तपाईँ यस्टरडे, now, since यस्तो क्वेसनहरूमा छ कि छैन त्यो कुरा एकदम जेनरली हेर्नुहोस्, हरेक क्वेसन गर्दा हेर्नु। यो टाइमिङलाई पनि ख्याल गर्नुभयो भने मात्रै हुन्छ। कहिलेकाहीँ के हुन्छ तपाईँले जानेको हुनुहुन्छ तर त्यो पछाडिपट्टि सोधेको टाइमिङ चाहिँ ख्याल नगर्दाखेरि तपाईँको आन्सर बिग्रिरहेको हुन्छ। त्यसो भएको हुनाले क्वेसनमा भएको टाइमिङलाई ख्याल गर्नुहोला र बल्ल हल गर्ने कोसिस गर्नुहोला। To identify the correct tense र स्ट्रक्चरलाई एकदमै ख्याल गर्नुहोला, टेन्सलाई। Choose the most suitable answer छान्ने कोसिस गर्नु। Don't guess randomly. हच्चामा चाहिँ क्वेसन चाहिँ त्यो छान्ने क्वेसनहरू नगर्नुहोस्, त्यसको लजिकल लगाउनुहोस्, पछाडिको टाइम हेर्नुहोस्, अगाडिको हेर्नुहोस्, अनि त्यसपछि अलिकति हल्का रुललाई हेर्नुहोस् र त्यसपछि गर्नुहोला। Use grammar rules to decide र डिसाइड गर्ने ग्रामर रुल्सको प्रयोग गर्नुहोला। एभोइड कमन मिस्टेक्सहरू चाहिँ हटाउनुहोला। Be careful with subject verb agreement. हेर्नुहोस् है, मैले यो कुरा त तपाईँहरूलाई यति धेरै भनेको छु, कुनै पनि चिज लेख्दाखेरि कमन सेन्सका कुराहरू, सब्जेक्ट भर्ब मिलाउने कुराहरू यो असाध्यै केयर गर्नुहोला। जस्तो he goes लेख्नुपर्ने ठाउँमा he go मात्रै लेखिदिनु भने त गल्ती भयो नि त। यो चाहे त्यो राइटिङ सेक्सनमा होस्, चाहे त्यो चाहिँ तपाईँ यो हल गर्दा होस्, चाहे क्वेसन एन्सर लेख्दा होस्, सबै ठाउँमा कमन जुन चाहिँ कमन इररहरू हुन्छ, यो कुरालाई तपाईँ रुलभन्दा पनि कमन इररलाई केयर गरेर बल्ल मात्रै रुललाई फलो गर्नु। र क्वेसन नम्बर 8 मा भोकाबुलरी आइटम्सहरू सोधेको हुन्छ र तपाईँ भोकाबुलरी आइटम्सहरू लेख्दाखेरि तपाईँ वर्ड मिनिङहरू सोधेको हुन्छ, सिनोनिम एन्टोनिम, वर्ड फर्मेसनहरू प्रिफिक्स सुफिक्सको कन्टेक्स्टबाट सोधेको हुन्छ, वर्ड क्लासमा नाउन, भर्ब, एडजेक्टिभ, एडभर्बको बारेमा सोधेको हुन्छ, म्याचिङ वर्ड्स विथ मिनिङसँग क्वेसनहरू सोधेको हुन्छ। तपाईँको चाहिँ यसलाई चाहिँ गर्दाखेरि तपाईँ look at how the word is use in the सेन्टेन्समा कसरी प्रयोग भएको छ त्यो कुरालाई राम्रोसँग चाहिँ बुझ्नु होला। भोकाबुलरी आइटममा understand the meaning from the कन्टेक्स्टबाट बुझ्नु होला र चेक नियर बाई वर्ड्स अथवा नजिकैको वर्डसँग पनि तपाईँ चेक गर्नुहोला र सेन्टेन्स मिनिङलाई टु गेस अनफेमिलियर वर्डसँग गेस गर्नुहोला। र अर्को चाहिँ रिमेम्बर वर्ड फ्यामिलिजहरूलाई पनि ख्याल गर्नुहोला, जस्तो एक्टबाट एक्सन बन्छ, एक्टिभ हुन्छ, एक्टिभली हुन्छ, यस्तो कुराहरू पनि ख्याल गर्नुहोला। र त्यसपछि त्यो साउन्ड सिस्टम आयो भने साउन्डमा कन्सोनेन्ट र भवेल साउन्डको जेनरल इन्फर्मेसनहरू तपाईँहरूले पढ्नु भएको छ, त्यो आधारमा पनि तपाईँ चाहिँ दुईवटा क्वेसनहरूको चाहिँ टिक लगाउन सक्नुहुन्छ। र यी भए मैले महत्त्वपूर्ण एकदम जेनरली रूपमा तपाईँहरूले क्लासरुममा परीक्षा दिँदाखेरि गर्नुपर्ने कुराहरू, यी सबै कुराहरूलाई तपाईँ अलिकति माइन्ड मेकअप गरेर अलिक पोजिटिभ भएर तपाईँ चाहिँ क्लासरुममा जानुभयो भने मलाई लाग्छ यो असम्भव भन्ने कुरा नै केही छैन र यो फेलको त हामी नाम निशानै लिन पर्दैन, किनभने हामीले राम्रो ग्रेडमा राम्रोसँग हामी गर्न सक्छौँ। त्यसो भएको हुनाले यो आजको भिडियो तपाईँहरूको लागि विशेष हो भन्ने मलाई लाग्छ। हस् त, good luck and best wishes for the exam. एक्जामको लागि तपाईँहरूलाई म धेरै बधाई दिन चाहन्छु र सधैँभरि म तपाईँहरूकै लागि भनेर मैले यो च्यानलबाट चाहिँ तपाईँहरूलाई मैले सिकाउन खोजेको थिएँ र मेरो आफ्नो कुराहरू व्यक्त तपाईँहरूलाई गरेँ, एक्जाम यसरी दिनुहोस् भनेर। यो कुरालाई तपाईँहरूले मनन गरेर 10% मात्र मनन गरेर भए पनि तपाईँ चाहिँ एक्जामलाई दिन सक्नुभयो र राम्रो सफल हुनुभयो भने म सोच्नेछु मैले गरेको यो एउटा मेहनतको मैले फल प्राप्त गरेँ भन्ने कुरा म बुझ्नेछु। त्यति भन्दै म देवचुली च्यानल डिप लर्निङ हब नेपालको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई र म व्यक्तिगत रूपमा म रमेश राज भण्डारी, भीमसेन आदर्श मावि देवचुलीको एक अङ्ग्रेजी शिक्षकबाट पनि तपाईँहरूको परीक्षा राम्रो होस् भन्ने चाहन्छु। र प्लिज यदि तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूभन्दा पछिका भाइ बहिनीहरूलाई कक्षा 11 मा पढ्ने 10, 9, 6, 7 सबै पढ्ने भाइ बहिनीहरूलाई पनि यो च्यानलसँग जोडिदिनु होला, ताकि मैले उहाँहरूलाई चाहिने खालका सबै कोर्स अङ्ग्रेजी विषयसँग सम्बन्धित सबै कोर्सहरू मैले राख्नेछु। र हस्त तपाईँहरूको चाहिँ राम्रो होस्, जय एक्जाम र तपाईँहरूको परीक्षा राम्रो भएको सुन्न पाऊँ। हस्त नमस्कार।